हालेलुया। हुन्छ, मलाई आदर गर्नुपर्ने यहाँ उपस्थित हुनुहुन्छ होइन, तर एल्डर बाउ, डिकन बाउहरू र सम्पूर्ण मण्डली परिवारमा जय मसीह। हुन्छ, आज मलाई सर्वप्रथम त म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र साथसाथै हाम्रो एल्डर बाउलाई मलाई समय दिनुभएको लागि धेरै धन्यवाद छ र मलाई वचनसँग पाठ गर्न दिनुभएको लागि धेरै धन्यवाद छ। र आउनुहोस्, आज हामी भजनसङ्ग्रह पाठ गर्नेछौँ र आजको भजनसङ्ग्रह पाठ मैले भजनसङ्ग्रह 139को 7, 8 र 9 मैले लिएको छु र म पहिला इङ्ग्लिसमा पढ्नेछु, त्यहाँदेखि म नेपालीमा पढ्नेछु। मसँग फलो गर्नुहोस्। तपाईँको बाइबल खोल्नुहोस्, भजनसङ्ग्रह 139को मा खोल्नुहोस्, 7, 8 र 9, 7, 8, 9 र 10मा हामी पढ्नेछौँ। यहाँनिर इङ्ग्लिसमा चाहिँ यसरी भनेको छ, Where can I go from your spirit? Where can I flee from your presence? If I go up to the heavens, you are there. If I make my bed in the depths, you are there. If I rise on the wings of the dawn, if I settle on the far side of the sea, even there your hand will guide me, and your right hand will hold me fast. Hallelujah. र यो नेपालीमा चाहिँ यसरी भनेको छ, तपाईँको आत्माबाट म कहाँ अलग जान सक्छु, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिरामा आफ्नो ओछ्यान बनाएँ भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसे भने पनि त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोराउनुहुन्छ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिरहनेछ। हालेलुया। आज यहाँनिर Psalms 139को 1, 2 र 3मा पनि हेऱ्यो भने त्यहाँनिर चाहिँ के एक्सप्लेन गर्नुभएको छ भने दाउदले कि परमेश्वर चाहिँ हाम्रो सबै जान्नुहुन्छ, हाम्रो बसाइ, हाम्रो उठाइ सबै जान्नुहुन्छ परमेश्वरले। अनि परमेश्वरले चाहिँ हामी सबै जान्नुहुन्छ र हामीले यहाँ 7, 8 र 9मा र 10मा हामी क्लियरली जान्दछौँ कि परमेश्वरको आत्मा र परमेश्वरको उपस्थिति चाहिँ हामीसँग जहिले पनि रहिरहन्छ। हालेलुया। अनि परमेश्वरको आत्मा चाहिँ र उहाँको प्रेजेन्स चाहिँ हामीसँग जहिले पनि रहिरहन्छ। हालेलुया। र हामी जब स्टोर्समा जाँदछौँ, हामी जब बजारमा जाँदछौँ, जब हामी स्कुल जाँदछौँ, जब हामी गाडीमा छौँ, जहीँ पनि छौँ, परमेश्वरको आत्मा चाहिँ त्यहाँ हुन्छ। Wherever we go, the Lord's presence is with us right there. Hallelujah. आज तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, एक्सोडसको 33को 14मा पनि हेर्न सक्छ, परमेश्वरले चाहिँ इजरायलहरूलाई के भन्नुभएको छ, मेरो प्रेजेन्स चाहिँ तिमीसँग रहन्छ भनेर, अनि मेरो प्रेजेन्सले चाहिँ तिमीलाई शान्ति दिन्छ भनेर भन्नुभएको छ। हालेलुया। र हामी चर्चमा आउँदछौँ, चर्चमा पनि उहाँको प्रेजेन्स, उहाँको उपस्थिति त्यहाँ हुन्छ र उहाँको प्रेजेन्स यहाँ हुन्छ। हालेलुया। र उहाँको प्रेजेन्स यहाँ हुन्छ र हामी जब उहाँको प्रेजेन्समा जाँदछौँ, हामी आदरले हामी जाँदछौँ, हामी डिसिप्लिनले जाँदछौँ। हालेलुया। र परमेश्वरले के भन्नुभएको छ भने, म तिमीलाई शान्ति दिन्छु, तिमीहरूलाई शान्ति दिन्छु भन्नुभएको छ। र जब उहाँको प्रेजेन्समा आउँदादेखि, उहाँको उपस्थितिमा जाँदादेखि चाहिँ परमेश्वरले चाहिँ हामीलाई शान्तिले भर्नुहुन्छ। हालेलुया। हाम्रो कति ब्रोकन हार्ट हुन्छ, हाम्रो हृदय टुटेको छ होला होइन, हामी कति नराम्रो परिस्थितिमा छौँ होला होइन, तर पनि हामी जब उहाँको प्रेजेन्समा जाँदछौँ होइन, हामी चर्चमा आएर, किनभने चर्चमा उहाँको प्रेजेन्स छ, जहीँ पनि उहाँ अम्नी प्रेजेन्ट हुनुहुन्छ र अम्नी गड हुनुहुन्छ र हामी जहाँ पनि जाँदछौँ उहाँको प्रेजेन्स त्यही छ। सो हामी जब चर्चमा आउँदछौँ, हामी आराधना गर्दछौँ, उहाँको प्रेजेन्सले चाहिँ हामीलाई छुँदछ, उहाँको प्रेजेन्सले छुँदछ र उहाँले हामीलाई शान्ति दिनुहुन्छ, शान्तिले भर्नुहुन्छ। हालेलुया। सो हामी आज उहाँको प्रेजेन्समा आउँदा गर्दादेखि हामी केही नसोचौँ। We shouldn't worry about anything when we come to God's presence. किनभने उहाँको प्रेजेन्सले के दिन सक्छ? हामीलाई शान्ति, आनन्द दिन सक्छ। हालेलुया। र उहाँको प्रेजेन्समा जाँदादेखि हामी प्रार्थना गर्दादेखि, किनभने प्रार्थनामा पावर छ, मैले कतिचोटि भनिसकेको छु होला होइन। अनि तपाईँहरूले अरूबाट पनि हियर गर्नुभएको छ होला कि पावर, हामी प्रार्थनामा चाहिँ शक्ति छ भनेर। र हामी जब उहाँको प्रेजेन्समा आउँदछौँ र प्रार्थना गर्दछौँ हृदयदेखि आत्माबाट, र हृदयदेखि र आत्माबाट उहाँको प्रेजेन्समा जाँदछौँ, उहाँको आराधना गर्दछौँ, र साँचो आराधना दिँदछौँ, परमेश्वर चाहिँ हामीलाई शान्तिले भर्नुहुन्छ, आनन्दले भर्नुहुन्छ र उहाँको प्रेजेन्सलाई हामी फिल गर्न सक्छौँ। हालेलुया। उहाँको पवित्र आत्मा is really strong, होइन? उहाँको पवित्र आत्मा चाहिँ हामीलाई सबैमा गाइड गर्नुहुन्छ। तर हामीले चाहिँ के आस्क गर्नुपर्छ भने चाहिँ, "Holy Spirit, help me" भनेर। आज बिहानै परमेश्वरलाई हामीले यसै उठाउनुपर्छ, अनि उठाउनुहुन्छ। हामी परमेश्वरले चाहिँ हामीले बिहानै यसै उठाउनुहुन्छ र हामी बिहानै उठेर चाहिँ के भन्नुपर्छ भने, "Holy Spirit, guide me" भनेर, पवित्र आत्मा मलाई गाइड गर्नुहोस्, मलाई गाइड गर्नुहोस् भनेर चाहिँ हामीले प्रार्थना गर्नुपर्छ बिहानै। हामी दिनभरि चाहिँ पवित्र आत्माले हामीलाई गाइड गर्नुहुन्छ। हालेलुया। र हामी गाइड गर्नुहुन्छ र हामी चर्चमा आउँछौँ, त्यहाँनिर पनि परमेश्वरको पवित्र आत्मालाई चाहिँ हामी स्वागत गर्नुपर्छ। हालेलुया। हुन्छ, र आजको वचनको पाठ यतिमै राख्दै अनि हामीले के लर्न गरेको छौँ भने, आज दाउदले पनि, "Where can I go from your spirit? Where can I flee from your presence?" आज तपाईँको आत्माबाट म कहाँ भाग्न सक्छु? र तपाईँको उपस्थितिबाट म कहाँ, उहाँको आत्माबाट म कहाँ अलग जान सक्छु र तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु भनेर दाउद राजाले चाहिँ आस्क गरिरहेको छ परमेश्वरलाई। अनि he said, "Even if I go up to the heavens, you are there. Even if I make my bed in the depths, you are there." जहाँ पनि परमेश्वर चाहिँ त्यहाँ हुनुहुन्छ। हालेलुया। र हामी उहाँको प्रेजेन्स, उहाँको चर्चमा छौँ। आज यो चर्चमा, यो मण्डलीमा छौँ, यो बिल्डिङमा पनि उहाँको presence is right here. Hallelujah. र हुन्छ, हामी आजको आराधना हामी अनरले, हामी आदरले र डिसिप्लिनले हामी उहाँको उपस्थितिमा जानेछौँ र उहाँको प्रेजेन्सलाई फिल गर्नेछौँ। हालेलुया। हुन्छ, आजको छोटो वचनको पाठ म यतिमै राख्दै हाम्रो सञ्चालक स्वरलाई दिन चाहन्छु र सबैजना येशूको नाममा फेरि पनि जय मसीह।
हालेलुया। हामी सन्चै छौँ? आमेन। हुन्छ, यहाँ उपस्थित हुनुहुने मैले आदर गर्ने हाम्रो एलडी आमा हुनुहुन्छ, डिकन बुवा आमा अनि सबै मण्डली परिवारलाई मेरो तर्फबाट अनि हाम्रो क्वायर झुन्डबाट जय मसीह भन्न चाहन्छु। जय मसीह। परमेश्वरको उपस्थिति तपाईँ मेरो बिचमा छ। परमेश्वर यहाँ हुनुहुन्छ, अन्तर्यामी परमेश्वर, जो चाहिँ तपाईँ मेरो आराधना लिनको लागि यहाँ आउनुभएको छ। उहाँलाई हाम्रो हृदयबाट, हाम्रो अन्तःकरणबाट उहाँलाई हामी महिमा प्रशंसा गर्नेछौँ। अनि साँच्चै नै हाम्रो नानीलाई धन्यवाद, असल सँगले भजनसंग्रह पाठ गरेर गइसक्नु भएको छ। अनि तपाईँ मेरो परमेश्वर चाहिँ यति महान हुनुहुन्छ कि जब तपाईँ हामी जान्छौँ नि उहाँको अगाडि, उहाँ तपाईँ मलाई भेट्नको लागि आउनुहुन्छ। आमेन। आमेन। जब तपाईँ म परमेश्वरसँग हामी बात गर्नु, उहाँको मुहारलाई हेर्न, उहाँको छुवाइलाई महसुस गर्न र उहाँको उपस्थितिले भरिनुको लागि जब हामी जान्छौँ नि, तर त्यो त तपाईँ मेरो हृदय चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ साँच्चीकै हामीलाई इच्छा हुनुपर्छ है। त्यत्तिकै सबैजनाले आँखा बन्द गर्यो अनि वर्सिप गर्दैछ, आराधना गर्दैछ भनेर मात्र होइन। अनि विशेष गरी चाहिँ म यो हाम्रो जवानहरूलाई भन्न चाहन्छु कि सबैले प्रार्थना गर्नुहुँदैछ मात्र होइन, तर हामीसँग साँच्ची नै हाम्रो हृदयबाट आउनुपर्छ है त्यो कि परमेश्वरलाई म आज हेर्न चाहन्छु, परमेश्वरलाई म आज सुन्न चाहन्छु, परमेश्वरको छुवाइलाई आज म महसुस गर्न चाहन्छु। जब हामी त्यो हृदयले र त्यो हेतुले जब हामी परमेश्वरकहाँ आउँछौँ नि, तपाईँ अनि मलाई भेट्नको लागि परमेश्वर आउनुहुन्छ। आमेन। आमेन। परमेश्वर तपाईँ अनि मलाई छुनको लागि आउनुहुन्छ। परमेश्वर तपाईँ अनि मसित बात गर्नको लागि आउनुहुन्छ। परमेश्वरले आफ्नो मुहार तपाईँ अनि म माथि चम्काउनुहुन्छ। उहाँले आफ्नो मुहार हामीलाई देखाउनुहुन्छ। हालेलुया। परमेश्वरले चाहिँ कहिले पनि कसैलाई पनि है, तँ धनी, तँ गरिब, तँ असल, तँ खराब है, तँसित यस्तो छ, तँ यति राम्रो छस्, तँ यति नराम्रो छस्, परमेश्वरले कहिले भन्नुहुन्न। हामी मानिस जाति जान्दछौँ होला है छुट्याउनको लागि कि तँ यस्तो, तँ त्यस्तो भन्दै, तर परमेश्वरले कहिले पनि कसैलाई पनि छुट्याउनुहुन्न है। हामी मानिस जातिको हेर्छौँ भने, संसारमा हेर्छौँ भने जातभात हुन्छ, संसारमा हेर्छौँ भने स्ट्याटस है, को धनी को गरिब हुन्छ। अमेरिकामा हेऱ्यौँ भने होइन, एकदमै कालो र सेतोको विषयमा कति धेरै झगडा हुन्छ देशमा। परमेश्वरले सबैलाई उति नै प्रेम गर्नुहुन्छ, परमेश्वरले सबैलाई उति नै बनाउनु उहाँले त्यति नै मेहनत गर्नुभएको, जति मेहनत मलाई गर्नुभएको छ त्यति नै मेहनत तपाईँलाई पनि गर्नुभएको छ। जति मलाई चाहनुहुन्छ त्यति तपाईँहरूलाई चाहनुहुन्छ, जति तपाईँहरूको वास्ता गर्नुहुन्छ त्यति मेरो पनि वास्ता गर्नुहुन्छ। अनि हाम्रो परमेश्वरले चाहिँ कसैलाई पनि छुट्याउनुहुन्न। आमेन, आमेन। परमेश्वर सबैलाई उत्तिकै प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले पनि कहिले पनि परमेश्वरलाई आराधना गर्न कन्जुस गर्नुहुन्न। आमेन। परमेश्वरले तपाईँ मलाई बनाउनुको लागि कन्जुस गर्नुभएको छैन। अनि उहाँलाई आराधना गर्नको लागि कहिले कन्जुस गर्नु हुँदैन। अनि यो समय हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। अनि यो घडी हामी परमेश्वरलाई हाम्रो नेपाली भाकैमा है प्रशंसा अनि महिमा गर्नेछौँ। हामीसित जे छ हामीले बजाएर, हाम्रो स्वरहरू खोलेर, हाम्रो हातहरू उठाएर, हाम्रो हातहरूले ताली बजाएर हाम्रो परमेश्वरको निम्ति, हाम्रो कम्मरहरू मर्काएर, हाम्रो खुट्टाहरू हल्लाएर परमेश्वरको निम्ति प्रशंसा गर्नेछौँ, उहाँलाई महिमा दिनेछौँ। किन भन्दाखेरि परमेश्वर चाहिँ योग्यको हुनुहुन्छ। हालेलुया, हालेलुया। हुन्छ, अब चाहिँ हामी सबैजनाले प्रशंसा महिमा नेपाली भाकैमा येशूलाई दिउँ भन्ने गाउनेछौँ है। प्रशंसा महिमा नेपाली भाकैमा येशूलाई सबैले गाउँछौँ। प्रशंसा महिमा नेपाली भाकैमा येशूलाई।
तपाईँलाई खोज्छौँ, तपाईँलाई हामी पाउँदछौँ। हाम्रो हृदयले जब तपाईँलाई खोज्छ, हाम्रो हृदयले तपाईँलाई भेटाउनुहुन्छ। हाम्रो आत्मा, हाम्रो शरीर, हाम्रो प्राणले जब तपाईँलाई खोज्छ, प्रभु, हामी तपाईँलाई भेटाउनुहुन्छ। धन्यवाद। तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा। यो आराधना हामी तपाईँलाई टक्राउँदछौँ। तपाईँ योग्य परमेश्वरलाई। प्रभु, विश्वास गर्छौँ कि हाम्रो आराधना तपाईँले ग्रहण गरिसक्नु भएको छ भनेर। विश्वास गर्छौँ कि तपाईँलाई मनपर्दो आराधना हाम्रो जीवनबाट बगेको छ आज भनेर। प्रभु, धन्यवाद। तपाईँको उपस्थिति निमित्त धन्यवाद। हामी प्रत्येकलाई छुनुभयो, धन्यवाद प्रभु। फेरि पनि प्रभु, एकपल्ट हाम्रो पापलाई लिनुभयो अनि आफ्नो धार्मिकताको वस्त्र हामीलाई पहिराइदिनु भयो। प्रभु, धन्यवाद, धन्यवाद परमेश्वर। सारा महिमा, आदर, सम्मान, इज्जत, प्रशंसा प्रभु तपाईँलाई टक्राउँदै यो आराधना तपाईँको हातमा फेरि पनि दिइहाल्दै प्रार्थना आशिष चाहन्छु जीवित परमेश्वर पिता, तपाईँको उच्च अनि पवित्र नाममा। आमेन, आमेन। हुन्छ, फेरि पनि सबैजना जय मसीह।